दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका पूर्णबहादुर खड्काले दिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बधाईबाट। नेपाली काङ्ग्रेसले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासपका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिएका छन्। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापति चुनिएपछि उनले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय अधिवेशन केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकोमा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा पूर्ण कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना खड्काले लेखेका छन्। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन शाह बालेन, पदाधिकारी र सदस्यहरूलाई पनि बधाई दिएका छन्। कार्य समिति वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहजी र निर्वाचित सबै पदाधिकारी तथा सदस्यहरूमा हार्दिक बधाई तथा सफलताको शुभकामना उनले लेखेका छन्। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएको विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई छ, उनले सामाजिक सञ्जालमा बधाई दिएका छन्। दर्शकवृन्द, धनगढीबाट आयो मनै रुवाउने खबर। धनगढीमा 10 वर्षीय बालकको विभत्स हत्या, कानको मुद्रा लुटेको आशंका, अनुसन्धान गर्न 4 जना पक्राउबाट। दर्शकवृन्द, धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमरा चौधरीका 10 वर्षीय छोरा तनु चौधरी बुधबार दिउँसो घरबाट साइकल चढेर निस्किएका थिए। केही पर पुगेपछि उनले आफ्नै उमेर समूहका साथी राम चौधरी नाम परिवर्तनलाई भेटेका थिए। रामले गौरीगङ्गा नगरपालिका 6 मैयामा आफ्ना बुबा खेतमा रोपाइँ गरिरहेको भन्दै आफू त्यतै जाँदै गरेको बताए। छिमेकी तथा दौतेरी रहेका रामसँगै तनुज पनि मैया जान तयार भए। दुवैजना छुट्टा छुट्टै साइकल चलाएर रामका बुबा दिलखुस चौधरी रोपाइँ गरिरहेको खेतमा पुगेका थिए। दिलखुस रोपाइँमा व्यस्त रहेको बेला तनुज र राम खेत नजिकै खोलामा गङ्गटा मार्न गएका थिए। उनीहरूको मारेका गङ्गटा दिलखुस चौधरी रोपाइँमा सघाउन आएको विष्णु चौधरी, स्थानीय टेक कठायत र उनका छोरा खगेन्द्र कठायतले पोलेर खाएका थिए। उनीहरूले गङ्गटासँगै घरेलु मदिरा समेत सेवन गरेका थिए। त्यो बेला तनुज र राम पनि उनीहरूसँगै थिए। गङ्गटा खाइसके दुवैजना नजिकै रहेको कठायतका आफन्तको घरमा पनि पानी पिउन गएका थिए। पानी पिएपछि उनीहरू छुट्टिए। रामले आफू बुबासँगै आउने बताएपछि तनुजा भने एक्लै घर फर्किने भन्दै हिँडेको बयान ती बालकले प्रहरीलाई दिएको स्रोतले जनाएको छ। दर्शकवृन्द, साँझ करिब 6 बजे गौरीगङ्गा 6 मैयाबाट नजिकै रहेको धनगढी 17 उत्तर खैरेनी शिविर फर्कने भन्दै निस्किएका तनुज घर नपुगेपछि परिवारले खोजी थालेको थियो। तनुज बेपत्ता भएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयले संयुक्त रूपमा खोजी गर्ने क्रममा शुक्रबार धनगढी र गौरीगङ्गाको सीमा क्षेत्रमा पर्ने कालिका सामुदायिक वनभित्र उनको विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। कच्ची सडकबाट करिब 40 मिटरभित्र जङ्गलमा तनुजको शव भेटिएको, उनी चढेको साइकल, कालो प्लास्टिकको झिल्ली तथा गङ्गटा अवशेष शव नजिकै फेला परेको प्रहरीले जनाएको छ। तनुजका चप्पल पनि घटनास्थल नजिकै भेटिएका छन्। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा भए पनि घटनास्थल वरपर रगत छिटा देखिन्थे। रगतले लतपतीको ढुङ्गा कच्ची सडकदेखि शव रहेको स्थानसम्म फेला परेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। दर्शकवृन्द, बेपत्ता बालक जङ्गलभित्र हत्या गरेको अवस्था भेटिएपछि कैलाली प्रहरी घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। घटनास्थल प्रकृति प्रारम्भिक अनुसन्धानका आधारमा बालकको हत्या गरिएको निष्कर्षमा प्रहरीले पुगेको स्रोतले जनाएको छ। हत्याको कारण भने बालकको कानमा लगाएको सुनको मुन्द्रा हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। मृतककी मामली बजै अनिता देवी चौधरीका अनुसार तनुजले एउटा कानमा करिब 1 आना बराबर सुनको मुद्रा लगाएको थियो। सोही मुद्रा लुट्ने उद्देश्यले नातिको हत्या गरेको आशंका गर्दै उनले दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न माग गरेका छिन्। प्रहरीले पनि घटनास्थलमा बालकको कानको मुद्रा नभेटेका लुटपाटपछि हत्या भएको हुन सक्ने जनाएको छ। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार तनुज बेपत्ता भएको दिन उनीसँगै रहेका नाबालक साथीहरू सहित 4 जनाले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने नाबालक उनका बुबा दिलखुस चौधरी, विष्णु चौधरी, स्थानीय टेक कठायत रहेका छन्। तर बालकसँग गन्डा खाए करिब 25 वर्षीय खगेन्द्र कठायत भने फरार रहेका छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको छ। घटनाको प्रकृति, पक्राउ परेकाहरूको बयान तथा प्रारम्भिक अनुसन्धान आधारमा खगेन्द्र कठायत सहितको संलग्नता बालकको हत्या गरी सुनको मुद्रा लुटिएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय घटनाबारे अनुसन्धान जारी रहेको र शङ्कास्पद व्यक्ति खोजी भइरहेको अहिले नै निष्कर्ष पुग्न नसकिने जनाएको छ। अनुसन्धान प्रभावित हुन सक्ने भएकाले प्रहरीले पक्राउ परेकाहरूको परिचय समेत हाल गोप्य राखेको छ भने गाउँ नै शोकमा डुबेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उमेर मात्रै सबथोक नभएको बताएका छन्। काठमाडौँ शनिबार आयोजित पार्टीको एक कार्यक्रममा उनले युवा मात्रै सबै कुरा नभएको बताएको हुन्। हामीले हाम्रो अनुभवले बताएको छ, उमेर मात्रै सबै कुरा होइन रहेछ, युवा मात्रै सबै कुरा होइन रहेछ, अध्यक्ष लिङ्गदेनको भनाइरहेको छ। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह नहुने पनि जिकिर गरे। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुँदैन लिङ्गदेनले भने अहिले 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति रहेका छन्। लिङ्गदेनले 80 वर्षीय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाशक्ति राष्ट्र अमेरिका हाँकिरहेको पनि स्मरण गराएका छन्। 80 वर्षको डोनाल्ड ट्रम्प महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। उनले भने 80 वर्षका सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्, 36 वर्ष सबै बालेन शाह पनि हुँदैनन्, उमेर मात्र सबै कुरा होइन। राप्रपा 25देखि 45 वर्षसम्मका मानिसहरू मात्र पार्टी कमिटीमा सक्रिय रहेको भन्दै उनले युवाको ऊर्जा र अग्रजको अनुभवको सबभन्दा राम्रो संयोजन भएको पार्टी राप्रपा भएको जिक्र गरेका छन्। 25-26 वर्षको युवादेखि लिएर 85-86 वर्षसम्मको मानिस समेत पार्टी कमिटी सक्रिय हुनुहुन्छ। उनले भने युवाको ऊर्जा र अग्रजको अनुभवको सबभन्दा राम्रो संयोजन भएको पार्टी हो राप्रपा। सबैलाई पार्टी मिलाएर लैजाने जिम्मेवारी र दायित्व नेतृत्व भएको भन्दै अध्यक्ष लिङ्गदेनले आफूबाट कुनै कमी हुन नदिने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजधानी मौजुदा सकिँदै भ्रष्टाचार मुद्दाले नयाँ राजधानी प्रयोगमा अन्यलबाट। भ्रष्टाचार मुद्दा मुछिएका कारण जर्मन कम्पनीले आपूर्ति गरेका 5 लाख नयाँ राजधानी वितरण गर्ने कि नगर्ने भन्नेमा सरकार अन्यलमा देखिएको छ। जर्मन कम्पनीले आपूर्ति गरेका ती राजधानी भ्रष्टाचार मुद्दापछि उत्पन्न कानुनी राजनीतिक अन्यलका कारण प्रयोगविहीन अवस्थामा थन्किएका छन्। राजधानी विभागसँग हाल 45,000 भन्दा कम राजधानी मात्र मौजुदा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8 असार विद्युतीय राजधानी ई पासपोर्ट खरिद सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित अधिकारीहरू तथा जर्मनी दुई कम्पनी भेरिडोस GmbH र म्युहलबाउरका नेपाल स्थित प्रतिनिधिसहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसयता पासपोर्ट वितरण समस्या देखिन थालेको छ। मुद्दाका कारण सरकार भेरिडोसले आपूर्ति गरिसकेका राजधानी पनि वितरण गर्न हिचकिचाइरहेको छ। उता सन् 2020देखि नेपाल राजधानी आपूर्ति गर्दै आएको फ्रान्सेली कम्पनी आइडिमिया भने केही दिनभित्र नेपालबाट बाहिरिने तयारीमा छ। दैनिक 5देखि 6 हजारसम्म राजधानी आवेदन परिरहेको अवस्थामा तत्काल समाधान खोज्न समय पनि सकिँदै गएको छ। मुद्दा घट्दै गएपछि राजधानी विभागले दैनिक वितरण गर्दै आएको पासपोर्ट सङ्ख्या पनि घटाएको छ। विभाग अनुसार अहिले राजधानीका लागि दैनिक औसत 6000 आवेदन पर्ने गरेको छ, तर दैनिक 3000देखि 3500सम्म मात्रै राजधानी वितरण हुँदै आएको छ। मुद्दा घट्दै गएको अवस्था सरकारमा तत्काल निर्णय लिन दबाव बढ्दै गएको छ। अन्यपूर्ण अवस्था परराष्ट्र मन्त्रालय एक अधिकारीले भने सरकारले भेरिडोसले आपूर्ति गरेका राजधानी प्रयोग गर्ने कि तत्कालका लागि आइडिमियाबाट केही लाख राजधानी खरिद गर्ने भन्ने निर्णय गर्नुपर्छ, तर सरकारका लागि दुवै विकल्प सहज छैनन्। जर्मन कम्पनीले राजधानी प्रयोग गर्नु भनेको भ्रष्टाचार मुद्दामा तानिएका कम्पनीले आपूर्ति गरेका राजधानी वितरण गर्नु हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैदबन्दीले बाँडेको 13 लाख गर्मी भत्ता गायब, गुण्डा नायक अभिषेक गिरीको नाममा जोडियो। मोरङ जिल्ला कारागार कैदबन्दीले वितरण गरिएको 13,40,000 रुपियाँ गर्मी भत्ता गायब भएपछि विवादित छवि र आपराधिक पृष्ठभूमि भएका गुण्डा नायक अभिषेक गिरी पक्राउ परेका छन्। कारागार प्रशासन गत बुधबारदेखि शुक्रबारसम्म 1185 कैदी बन्दीले प्रति व्यक्ति 2500का दरले भत्ता वितरण गरेको थियो, तर ती ब्लकका 536 जना कैदीले बाँडिएको रकम केही घण्टामै गायब भएको सूचना पाएपछि प्रमुख जिल्ला अधिकारी युवराज कटेलले अनुगमन निर्देशन दिएका थिए। दर्शक बने अनुगमन क्रममा कैदीबन्दीको साथमा रकम नभेटिएपछि सोधपुछ गर्दा गिरीको संलग्नता खुलेको हो। जिल्ला कारागार मोरङका प्रशासक राजन घिमिरेका अनुसार मोरङ कारागार 3वटा ब्लक छन्। ती ब्लक रहेका 1185 कैदीबन्दीले गरिब भत्ता बापत 2500को दरले वितरण गरिएको थियो। प्रशासक घिमिरेका अनुसार ए ब्लकमा 539 जना, बी ब्लकमा 536 जना र महिला ब्लकमा 110 जना भत्ता वितरण गरिएको थियो। ती ब्लकमा 536 जना वितरण गरिएको 13,40,000 रुपियाँ भने वितरण गरेको केही समय गायब भएको सूचना प्रमुख जिल्ला अधिकारी युवराज कटेलसम्म पुगेको थियो। सूचना पाएपछि शुक्रबार उनले कारागारको बी ब्लकमा अनुगमन गर्न निर्देशन दिए।
दर्शकवृन्द, अनुगमन क्रममा कैदीबन्दीले वितरण गरेको भत्ता उनीहरूको हातमा थिएन। कारागार प्रशासन घिमिरेका अनुसार कारागार प्रशासन कर्मचारी सशस्त्र नेपाल प्रहरीको उपस्थितिमा कैदीबन्दीको हात हातमै भत्ता पुर्याएको थियो। हामीले कोठा कोठामा गएर 2500 दरले पैसा बाँडेका हौँ, उनले भने। अनुगमन क्रममा कैदीबन्दीले पैसा प्राप्त गरेको स्वीकार गरे पनि सबै पैसा साथमा देखाउन सकेन। उनका अनुसार अनुगमन क्रममा कतिपयले कैदीबन्दीको साथमा 500देखि 1000 रुपियाँ मात्र फेला परेको थियो। बाँकी रकमका बारेमा सोधपुछ कैदी बन्दी लुगा किन्नका लागि घर परिवार वा आफन्तलाई पठाइसकेको जवाब दिएको घिमिरेले बताएका छन्। कारागार स्रोतका अनुसार बी ब्लकका निमित्त चौकीदार चञ्चल बर्मनलाई सोधपुछ गर्दा गिरीको नाम लिएका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी कटेलले कारागारबाट कैदीबन्दी भत्ता गायब भएपछि गिरीलाई पक्राउ गरिएको बताएका छन्। कारागारको अन्य विषय पनि गिरीसँग जोडिएको थप अनुसन्धान भइरहेको छ।